नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, पछिल्लो समय समाजवादको आधार बनेर शिक्षा, स्वास्थ्य, रोजगारलाई हेरिन्छ, देशको प्रमुख आवश्यकता। तर शिक्षा सम्बन्धी व्यवस्था परिवर्तन भयो, अवस्था उस्तै छ। अब व्यवस्था सँगसँगै अवस्था पनि परिवर्तन गर्ने भनेर शिक्षा क्षेत्रमा पछिल्लो समय धेरै रस्साकसापछि विद्यालय शिक्षा ऐन जारी गर्ने लगभग लगभग अन्तिम तयारीमा छ, संसदमा टेबल गर्ने अन्तिम तयारीमा छ। अब यो विषयमा अहिले पछिल्लो समय 29 दिनसम्म जुन आन्दोलन भयो, सरकारसँग जसरी सहमति भयो, असार 15मा हामी विधेयक जारी गर्छौँ, ऐन ल्याउँछौँ, तपाईँहरू विद्यालय फर्किनुहोस् भनेर सरकारले जसरी माया लोतोपोतो गरेर विद्यालय फर्कायो, अहिले विधेयकका विषयमा शिक्षकहरू नै असन्तुष्ट व्यक्त गरिरहेको अवस्था छ। तर समिति सभापति भन्छन् कि कसैलाई चित्त नबुझ्न सक्छ, कसैलाई चित्त बुझ्न सक्छ, यति हो कि 28 सालको ऐन विद्यालय शिक्षा ऐन 2028 को प्रतिस्थापन विधेयक यो छ भनेर भन्नुभएको छ। आज म यही विषयमा चर्चा गर्नेछु, तर त्योभन्दा अगाडि म एकैछिन ब्रेक लिन्छु, ब्रेकपछि फेरि आउनेछु। फेरि पनि स्वागत छ। आज म विशेष गरेर विद्यालय शिक्षा ऐनको बारेमा चर्चा गर्नेछु। शिक्षकहरूले गरेको आन्दोलन र त्यो आन्दोलनमा जुन सहमति भएको थियो सरकारसँग, त्यो सहमति अनुसार के विद्यालय शिक्षा विधेयक आउँदैछ त? आज म नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीसँग कुराकानी गर्नेछु। स्वागत छ सर।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, म ठिकै छु।
तपाईँ ठिकै हुनुहुन्छ, तर तपाईँ मातहतका शिक्षकहरूलाई ठिक बनाउनु भएको छ कि झन् बेठिक बनाइदिनु भयो?
अनि हामी त जहिले पनि ठिक बनाउन चाहन्छौँ, ठिक बनाउने अभियानमै छौँ। तर शिक्षा क्षेत्रका बारेमा हामी त निर्णायक होइनौँ, हामी त पेसागत संस्था हौँ। यो गर्दा ठिक हुन्छ, यो गर्दा बेठिक हुन्छ भनेर एउटा दबाब निर्माण गर्ने संस्था हौँ। तर जुन जुन निकायले काम गर्नु पर्थ्यो तत्तत् निकायले ठिक ढङ्गबाट काम नगरेको हुनाले आम नेपाली शिक्षक कर्मचारीको अवस्था चाहिँ बेठिक छ।
75देखि यहाँसम्म आउँदाखेरि, 75देखिको सहमतिदेखि यहाँसम्म आउँदाखेरि तपाईँहरूले एउटा डिमान्ड गर्नुभएको थियो कि संविधान जारी भयो, व्यवस्था परिवर्तन भयो, शिक्षकको अवस्था उस्तै छ, अरू केही नगर, सरकारसँग भएका 75 सालदेखिका जुन जुन सहमति छ त्यसैका आधारमा विधेयक ल्याऊ, हामीलाई केही बोल्दैनौँ भनेर भन्नुभयो।
हजुर
अब विधेयक त आउँदैछ भनेको तपाईँहरूले भनेको समय सीमाभन्दा पर गयो होला, तर सरकारले संसदले विधेयक त टेबल गर्दैछ।
हजुर,
यस विषयमा तपाईँको धारणा के छ?
अहिले पनि म भन्छु 75, 78 र 80मा 3 पटक सहमति हामीले गऱ्यौँ। ती सहमतिमा टेकेर ऐन आउँदाखेरि हामीलाई कुनै आपत्ति हुँदैन। अघि यहाँले 29 दिन भन्नुभयो, खासमा आन्दोलन 89 दिनको हो। काठमाडौँ केन्द्रित सडक आन्दोलन मात्रै 29 दिनको हो। र यो आन्दोलनको माग चाहिँ के थियो भने विगतका सहमति भने 75, 78, 80 विगतका सहमतिलाई सम्बोधन हुने गरी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गरियोस्।
80
यसपटकको त माग त्यही हो। यो त ऐन जारी गर्न दबाब निर्माण गर्न भएको आन्दोलन हो, सहमति त विगतकै हुन्।
भनेको त्यो विधेयकमा जति पनि संशोधन पर्यो र जति पनि सम्बन्धित पक्षहरूसँग सरकारवालाहरूसँग तपाईँहरू पनि छलफल गर्नुभयो होला, कहाँनिर असन्तुष्टि हो सर?
हजुर, होइन, छलफल हामीले पटक पटक गऱ्यौँ। हामीले शिक्षा समितिमा पनि, समिति अन्तर्गत बनेको उपसमितिमा पनि लिखित सुझाव पनि पेस गऱ्यौँ। तर जुन जुन विषयमा जसरी त्यो 65 बुँदाको थियो, 61 बुँदा संशोधनको हिसाबले, 4 बुँदा थपको हिसाबले, जस्तो नभएको विषयमा त संशोधन जाँदैन नि त, जस्तो शिक्षण काउन्सिल भन्ने त्यहाँ छैन विषय, त्यो थप गरिनुपर्छ भनेर त्यस्ता 4 विषय थपको हामीले पठायो।
थपको हिसाब।
पेश गरेका थियौँ त्यो ठाउँमा टेकेर हेर्नुपर्छ हामीले यो ऐन राम्रो छ कि आउँदै गरेको अहिलेको विधेयक।
हजुर,
अब अहिले के चाहिँ जस्तो समितिबाट प्रतिनिधि सभामा दर्ता भइसकेका छैन, त्यसैले आधिकारिक रूपमा यो विषयमा यो नै भयो भनेर अहिले ठोकुवा गरेर भन्ने अवस्था छैन।
त्यो ड्राफ्ट हुँदैछ।
तर जुन बेला प्रतिनिधि सभामा त्यो दर्ता हुन्छ, दर्ता भएपछि सार्वजनिक हुन्छ, सार्वजनिक भइसकेपछि हामीले के बोलेका थियौँ, यहाँ के भयो, कुन कुन कुरामा शिक्षक कर्मचारीहरूले मर्कामा परे अथवा विद्यालय शिक्षाको अनुकूल भएन भन्ने कुरा हामी आधिकारिक रूपमा सार्वजनिक गर्छौँ र 3 र 4 गते हामीले बैठक पनि बोलाएको छौँ राष्ट्रिय समिति।
त्यसो भए कुनै बेला मैले यसभन्दा अगाडिको आन्दोलनको विषय तपाईँहरूको जुन मुख्य माग थियो, म हिजो मात्रै जोसँग तपाईँहरू विधेयकका बारेमा छलफल गर्नुभयो र विधेयक ड्राफ्ट हुँदैछ, एक हप्ताभित्र म संसदमा टेबल गर्छु भन्नुभएको छ, म शिक्षा समितिका सभापतिसँग हिजो मात्रै कुरा गरेको थिएँ।
हजुर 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 हजुर
अब मलाई बताइदिनुहोस् सर, तपाईँहरूले जुन भन्नुभएको थियो नि सबै अस्थायी शिक्षकको दरबन्दी कायम गरी आन्तरिक प्रतिस्पर्धाबाट स्थायी थायी हुन नसके गोल्डन ह्यान्डसेक भन्नुभएको थियो,
हजुर
60-40मा सहमति भएको छ अरे होइन? यदि उहाँहरू पास हुनुभयो भने राखौँ, उहाँ नभए उहाँहरूलाई गोल्डन ह्यान्डसेक गरौँ, उहाँहरूले त्यसरी गर्नुभएको छ अरे। यो विधेयकमा शिक्षक दरबन्दी पुनर्वितरण र मिलान कार्यदलको सुझाव अनुसार दरबन्दी थप गर्ने भन्ने कुरा त्यो उसमा छ। त्यसपछि तपाईँहरूले भन्नुभयो कि स्थानीय तहमा हामी बस्दैनौँ, तर स्थानीय मातहतमै बस्ने हुँदाखेरि संविधान कि त संविधान संशोधन गर्नु पर्यो, नै पनि त्यही व्यवस्था गरिएको छ भनेर उहाँले भन्नुभएको छ।
हजुर।
र सचिवसम्मको ग्रेड जुन तपाईँहरूले भन्नुभएको थियो त्यहाँसम्म पुगेको छ भन्नुभएको छ। र 2 वर्षसम्म एउटा विद्यालयमा गइसकेपछि उहाँलाई सरुवा बढुवा केही होइन, त्यही स्कुलमा पढाउनु पर्छ। त्यसपछि बल्ल त्यही स्थानीय तहभित्रैका स्कुलहरूमा जान पाउनुहुन्छ, तर जम्प गरेर अर्को जिल्ला प्रदेश जान पाउनुहुन्न। त्यो चाहिँ व्यवस्थापन गरेको छ हामीले अहिलेको विधेयकमा भन्नुभएको छ उहाँले।
होइन, अहिले के के गर्नुभयो त्यो उहाँले भन्ने कुरा, उहाँले भनेको कुरामा मलाई उहाँले भन्ने कुरा हो होइन, म मेरो कुरा भन्छु कि मैले अर्काको कुराको भन्दा पनि म मेरो कुरा भन्छु र हामीले भनेका कुरा चाहिँ महासङ्घको धारणा हो।
अह अह अह
महासङ्घले यसो भनेर भने कसैले भन्छ भने त्यो फरक कुरा हो। उहाँले के भन्नुभयो त्यो विषयमा मलाई टिप्पणी गर्नु छैन। हामीले जस्तो तपाईँले सरुवाकै कुरा गर्नुभयो, सरुवामा के सहमति भएको छ त? सहमतिमा टेकिया छ कि के बनाउनु भयो भन्ने कुरा उहाँले जान्ने कुरा। सरुवामा हामीसँग के सहमति भएको छ भने विगतको कुरालाई नै निरन्तरता दिने सहमति भएको छ।
त्यो भने कस्तो
विगतको परीक्षण काल सकिएपछि सरुवा हुन पाउने र शिक्षक
भनेको परीक्षण काल कति त त्यसो भए?
1 वर्ष छ परीक्षण काल होइन, अहिले कानुनमा परीक्षण काल अहिले पनि 1 वर्ष छ।
1 वर्ष, अहिले 2 वर्ष बनाइयो। अह
सरुवा छुट्टै महल हो। हिजोको प्रबन्ध जे छ त्यसैमा टेकेर अगाडि जाने भनेर हामीलाई सहमति छ। हामीसँग 1 वर्षको कुरा, 80को सहमति हेर्ने भने यहाँले प्रतिशतको कुरा गर्नुभयो, 80को सहमति तात्कालीन उप प्रधानमन्त्रीको उपस्थितिमा हामीले सहमति गरेका छौँ 80को आन्दोलनपछि।
अह अह त्यसो भए तपाईँहरूले 80 20-80 को कुरा गर्नुभएको थियो होइन?
त्यहाँ होइन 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 75-25को कुरा गरेका थियौँ, 20 हो,
75-25 को, 75-25 त बढी भयो, तर 60-40 चाहिँ ठिक हुन्छ भनेर त्यो बिन्दुमा आएर हामी सहमति गरेका छौँ, यसमा चाहिँ हामी सहमति गरे हो भनेको यो तपाईँहरूले गरेको सहमति होइन।
उहाँहरूले गरेको हो,
उहाँहरू भनेको तपाईँ मातहतको दलको नेतृत्व, तपाईँको मातहतको अर्को दल, त्यो नेतृत्वसँग सहमति भएको रे 60-40 को।
मलाई थाहा छैन। म होइन, खोइ हाम्रो माताहतमा कुनै दल छैन, हामी कुनै दलका माताहतमा छैनौँ। त्यो के भएर त्यस्तो अभिव्यक्ति आयो मलाई थाहा छैन। हामी
महासङ्घ त होइन, सबैको महासङ्घ भयो, तर तपाईँहरूले केही दिएर पठाएका आधारमा त 60-40 भएको होला नि।
होइन होइन बिल्कुल होइन होइन, यसो खोइ त्यो उहाँले जान्ने कुरा हो।
त्यसो भए समिति सभापति मसँग झुट बोल्नुभयो
हामीले सबभन्दा पछिल्लो पटक सहमति गरेको भने 27 बुँदाको हो। 27 बुँदा के लेखेको छ हेरौँ, 27 बुँदालाई त 75-25 बोलेको छ। अनि म यति दिन्छु त्यही तिमीहरूको सहमति हो भनेर भन्न त मिलेन।
भनेको।
हामी विमति राखेका छौँ। उहाँले कति गर्नुभयो उहाँहरूको पाटो भयो, त्यसमा हामी कसरी प्रतिक्रिया व्यक्त गर्छौँ, हाम्रो पाटो हो, तर हामीसँग भएको सहमति 75-25 हो। अनि महासङ्घको धारणा हामीले भने आधिकारिक हुने कि अर्को कुनै पदाधिकारीले भने आधिकारिक हुने
तर अब तपाईँहरूले 90-10 पनि भन्नु होला के अरे, तर राज्यलाई समितिले त राज्यको कुरा पनि सुन्नु पर्यो, तपाईँहरूको कुरा पनि सुन्नु पर्यो भनेपछि
होइन, भनेको छैन। हो, त्यसो भन्नु पर्यो नि त। सबैका कुरा सुनेर हामीले यति गऱ्यौँ भन्नु पर्यो, महासङ्घको सहमति यति हो त भन्न भएन नि त।
भनेको।
हामीले त 75-25मा सहमति गरेका छौँ नि त।
तर 75-25 को सहमतिमा सहमति तपाईँहरूले भन्नुभयो, डिमान्ड गर्नुभयो, तर सबैको सहमतिमा 60-40 राखेका छौँ भन्नुभएको छ कि उहाँले।
होइन, त्यो होला, त्यो हामीले जान्ने कुरा भएन, किनभने समितिमा हामी छैनौँ, प्रतिवेदन लेख्ने काममा हामी छैनौँ, त्यहाँबाट के आउँछ त्यो प्रतिनिधि सभामा दर्ता गरेपछि आधिकारिक रूपमा प्रतिक्रिया व्यक्त गरौँला।
अह अह अह
त्यसकारण सरुवामा पनि हाम्रो त्यो 2, 5, 7 कति कति हो होइन, अब बाबा सरुवै हुन नपाउने भनेर पो लेखेर ल्याउनुहुन्छ कि होइन, त्यो उहाँहरूको कुरा हो।
अह त्यो वर्षको अह अह अह
हामीसँग भएको सहमति भनेको परीक्षणकाल काटेपछि सरुवा हुन पाउनुपर्छ।
उहुँ,
अहिले पनि साथीहरू विभिन्न ठाउँबाट सरुवा खोज्नु भएको छ।
उहुँ,
बिचमा एउटा सरुवा कार्यविधि भन्ने ल्याइयो, सरुवा कार्यविधिले साथीहरूको सरुवालाई बाधित गरेको छ।
उहुँ, उहुँ,
त्यसले कसरी बाधा दियो भने विद्यालयले छनौट गरेको मान्छे ल्याउन नपाउने भएपछि विद्यालयमा सबै अस्थायी नियुक्तितिर गए, करार नियुक्तितिर गए, सरुवा नै एक किसिमले बाधित भयो, प्रतिबन्धित जस्तो भयो।
उहुँ, उहुँ, उहुँ,
त्यो सरुवा कार्यविधि खारेजीको कुरा पनि छ, यद्यपि त्यो ऐनसँग जोडिएको कुरा होइन, मन्त्री स्तरीय निर्णयबाट हुने कुरा हो।
उहुँ,
के छ भने खासमा यो पेसामा राम्रा मान्छेहरू ल्याउन यो पेसाको आकर्षण बढाउनुपर्छ।
उहुँ,
यो पेसाको आकर्षण बढाउन यहाँ सेवा सुविधा शर्तहरू अलिकति अनुकूल खालका हुनुपर्छ। अब सरुवामा मानौँ न, म सानो उदाहरण दिन्छु, यो पछाडिको क्षेत्रबाट सबै क्षेत्रमा खुल्छ आरक्षणमा, त्यहाँ एउटा साथी कोही गएर दिनुभयो।
उहुँ, उहुँ,
अहिलेको प्रबन्धले त उहाँ एक वर्ष परीक्षणकाल गरेपछि अनुकूल ठाउँमा सरुवा हुन पाउनुपर्छ, पाउनुहुन्छ।
उहुँ, उहुँ,
सरुवा आफै हुने त होइन नि, दुईतिरको निकायले दिएपछि हुने न हो सरुवा भनेको।
उहुँ,
शिक्षक आफैले त सरुवा गर्दैन नि।
उहुँ,
अनुकूल परिस्थिति छ, दुवैतिर सहमत छ भने सरुवामा बाधा दिनुपर्ने केही आवश्यकता छैन। तर अब त्यो 7 वर्ष जाने, 5 वर्ष जाने, अझ 15 वर्ष 20 वर्ष जाने हो कि त मलाई थाहा छैन कति वर्ष जाने हो।
अह,
त्यो गर्यो भने मानौँ न 5 वर्ष गयो भने पनि अब मान्छे त्यहाँ परीक्षा दिन जाने बेलामा सोध्छ, म त आउन पाउँदिनँ अनुकूल भए पनि, त्यसकारण म जाउँ कि नजाउँ भन्ने कुरा हुन्छ।
उहुँ, उहुँ।
यसले शिक्षण पेसामा युवाहरूको प्रवेशलाई बाधित गर्छ, निषेध गर्छ। त्यसैले यो कुन सोचबाट कुन धारणाबाट उहाँहरूले त्यसो गर्नुभयो त्यसले फाइदा गर्दैन।
अब यसैमा बिचमा एउटा ट्याक्कै एउटा जोड दिन्छु है।
हजुर
शिक्षकका कुरा त उठाउनु भयो लक्ष्मी सर, धेरै मेहनत पनि गरिराख्नु भएको छ, तर शिक्षकसँगै काम गरेका ती कर्मचारीहरूलाई सम्झिनुभयो तपाईँहरूले?
हजुर हजुर। अरे किन सम्झेन? हाम्रो एजेन्डामा हेर्नु पर्यो नि। हामीले सम्झेन होइन, राज्यले सम्झेन, समितिले सम्झेन। हामीले के बोलेका छौँ? हामीसँग भएको सहमतिमा के लेखेको छ? दरबन्दी सिर्जना गर्ने, पद सिर्जना गरेर पद सिर्जना भएपछि तलब हुन्छ। त्यो एउटा कार्यालय सहयोगी, एकछिन,
पर्खनुहोस् न, दरबन्दीका अधिकृत नायब सुब्बा र खरिददार पदमा स्थायी गर्ने भनेर तपाईँहरूले राख्नुभयो माग त, तर बिस्तारै बिस्तारै बिर्सनु भयो रे के होइन?
होइन होइन होइन, बिल्कुल बिल्कुल होइन। हामी हाम्रो एजेन्डामा एकै ठाउँमा छौँ, तर सरकार त्यसका लागि तयार भएन र त्यो कुरा समिति उपसमितिले पनि गर्न सक्नु भएन।
अह अह
विद्यालय कर्मचारीका लागि दरबन्दीको आवश्यकता चाहिन्थ्यो त श्रेणीविहीन कर्मचारीको लागि, कार्यालय सहयोगीको लागि निजामतीको श्रेणीविहीन कर्मचारी सरह, लेखापालको लागि खरदारको दरबन्दी हो कि नासुको दरबन्दी हो कि अधिकृतको दरबन्दी हो कि दरबन्दी विद्यालय अनुसार पनि त्यसलाई वर्गीकृत गर्न सकिन्छ। त्यो तोकेर त्यो अनुसार तलब दिने भन्ने हाम्रो अडान पनि हो, सहमति पनि हो, तर त्यो त आएको देखिएको छैन। अब भोलि उहाँहरूले कसरी ल्याउनुहुन्छ, तर हामी त्यही अडानमा छौँ।
ठिक छ, त्यो आउने कुरा हो। तर एउटा कुरा, अहिले पछिल्लो समय शिक्षकहरूलाई सुब्बा सरहभन्दा माथिको जुन लेभलमा राखिएको छ, तल राखिएको छैन, अहिलेको विधेयकले त्यसरी राखेको छ भन्नुभयो उहाँले।
होइन
पर्खनुहोस् है, यहाँ म आउन कोरे।
होइन, बुझाइ आफ्ना आफ्ना हुन्छन्।
अह
हिजो पनि प्राथमिक तृतीयको उता खरिदार सरह थियो, निमावि तृतीय
अह
के अरे नासु सरह थियो, माध्यमिक तृतीय अधिकृत सरह थियो, माध्यमिक द्वितीय उपसचिव सरह थियो, माध्यमिक प्रथम सहसचिव सरह थियो।
नासु सरह थियो।
अहिले पनि त्यो छँदैछ। अहिले थप गरेको भने भोलि उहाँहरूले ल्याउनुहुन्छ कि ल्याउनुहुन्न थाहा छैन हामीलाई, हामीले त पढाएको छैन नि त्यो। अहिले पछिल्लो चरणमा 80मा भएको सहमति के हो भने विशिष्ट श्रेणी कायम गर्ने। विशिष्ट श्रेणी भनेको सचिव सरह हो।
सचिव सरह हो भनेको। अब त्यसो
आज चाहिँ कायम भएको, आज कायम हुन जाँदै गरेको चिज एउटा विशिष्ट श्रेणी हो, बाँकीहरू त जम्मै कायम थिए नि।
भए अहिले तपाईँले जुन कुरा गर्नुभयो नि सर, एक वर्षको कुरा छ, उहाँहरूले फरक ल्याउनु भयो भने यस्तो हो, अलिकता तपाईँहरूलाई फ्रिडम पनि छोडिदिने, तर फ्रिडममा अलिकता अङ्कुश पनि लगाउने प्रयास चाहिँ र शिक्षामा अलिकता सुधार गर्ने, अलिकता छाडापन भयो, पोलिटिक्स बढी भयो, शिक्षकहरूले राजनीति गर्न थाले, तपाईँहरूलाई राजनीति गर्न त पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ यो विधेयकबाट त। भनेपछि तपाईँहरूलाई अलिकता त्यो सर्कल, तपाईँहरूको फोकस भनेको शिक्षामा मात्रै होस्, पढाउनेमा मात्रै ध्यान होस्, तपाईँहरू राजनीति गर्ने होइन, विद्यार्थीहरू राम्रो उत्पादन गर्नुहोस् भन्न खोजेको छ यो ऐनले भन्नुहुन्छ कि?
होइन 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 होइन, उहाँले के भन्नुभयो त्यो म जान्दिनँ है। उहाँको कुराको उहाँले नै प्रष्टीकरण गर्ने हो, उहाँले नै खुलाउने हो। मैले अर्कोले राखेको अभिव्यक्ति तर मेरो ज्यादा सरोकार छैन।
भनेको समिति सभापति जो अहिले विधेयक ड्राफ्ट हुँदैछ उहाँले बोलेका कुरा मैले गरेँ तपाईँसँग।
होइन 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 होइन, जो होइन जेसुकै होस् त्यो कुरा मलाई मेरो ज्यादा सरोकारको विषय भएन। म मेरो कुरा भन्छु। दुईटा लाइन छ, दुईटा धार छ। एउटा धार छ शिक्षकलाई ठेगान लाउनुपर्छ, शिक्षकलाई नियन्त्रण गर्नुपर्छ, शिक्षकलाई दबाउनुपर्छ, शिक्षकलाई हेप्नुपर्छ, अनि शिक्षा सुध्रिन्छ भन्ने एउटा लाइन छ। एउटा लाइन छ शिक्षकलाई अभिप्रेरित गर्नुपर्छ, शिक्षकलाई उत्साहित गर्नुपर्छ, शिक्षकको सेवा सुविधा राम्रो गर्नुपर्छ, राम्रा मान्छे आकर्षित गर्नुपर्छ, अनि शिक्षा अगाडि बढ्छ भन्ने छ। हामी दोस्रो लाइनमा छौँ। अरू को को कुन कुन लाइनमा हुनुहुन्छ मलाई थाहा छैन।
तर एउटा कुरा सर, कसैले शिक्षक भन्छन्, कसैले विद्यालय मैत्री भन्छन्, तर शिक्षक र विद्यालय मात्रै भएर त भएन नि, विद्यार्थी मैत्री पनि त हुन पर्यो विधेयक।
हजुर, त्यो त हामीले नै उठाइरहेका छौँ त। विद्यार्थी मैत्री, ल म तपाईँलाई बताउँछु, हेर्नु, हामीले शिक्षकको सेवा शर्त सुविधाका कुरा उठाएको छौँ, कर्मचारीको सेवा शर्त सुविधाको कुरा उठाएको छौँ। हो, शिक्षकको सेवा शर्त सुविधा राम्रो भयो, शिक्षण पेसा आकर्षक भयो भने के हुन्छ? अत्यन्त राम्रो जनशक्ति, अहिलेको भन्दा पनि राम्रो जनशक्ति यो पेसाप्रति आकर्षित हुन्छ। त्यो जनशक्ति यो पेसाप्रति आकर्षित भएपछि के हुन्छ? शिक्षाको गुणस्तर माथि उठ्छ। सबभन्दा राम्रो जनशक्तिबाट पढ्न पाउने विद्यार्थीको अधिकार सम्बोधन हुन्छ। शिक्षाको गुणस्तर कायम भएपछि देशले गुणस्तरीय जनशक्ति प्राप्त गर्छ अनि देशलाई पनि फाइदा। विद्यार्थी त सबभन्दा राम्रो शिक्षकबाट पढ्न चाहन्छ नि त। सबभन्दा राम्रो शिक्षकबाट पढ्न चाहने उसको अधिकार कतिखेर सम्बोधन हुन्छ भने सबभन्दा राम्रो मान्छे यो पेसामा आएपछि, एकैछिन मलाई पुरा गर्नु, होइन होइन होइन, सबभन्दा राम्रो जनशक्ति यसमा आएपछि अनि त्यो सबभन्दा राम्रो जनशक्ति आउँछ केमा त भन्दा यसमा सेवा सुविधा राम्रो हुन्छ।
अनि अब आएपछि एक वर्षमा सरुवा भएपछि हुन्छ त?
राम्रो भइसकेपछि अहिले नै पनि त्यसकारण यसलाई हामीले शिक्षकको पेसा, शिक्षक कर्मचारीको पेसागत सेवा सुविधाको उन्नयन गुणस्तरीय शिक्षासँग अभिन्न छ, त्यो अन्यान्यश्रित छ, यसलाई छुट्याएर हेर्न मिल्दैन। त्यो हामी यो कुरा भनिरहेका छौँ। अर्को कुरा तपाईँले एक वर्षको भन्नुभयो, अहिले पनि एक वर्षमा सरुवाको प्रबन्ध छ नि, यहाँलाई थाहा छ। म 21 वर्षमा सरुवा भएँ। मान्छे आवश्यकता पर्दा त हुँदैन नि त, सरुवा छ भने एक एक वर्षमा हुन्छ त मान्छे। म एउटा स्कुलबाट 21 वर्षमा सरुवा भएँ, एउटा अहिले म तेस्रो स्कुलमा छु। मैले पढाएको कति वर्ष भने 44बाट 84 आउन आँटो 38 वर्ष भएछ। म तेस्रो स्कुलमा, एउटा स्कुलबाट 8 वर्षमा सरुवा भएँ, अर्को स्कुलबाट 21 वर्षमा सरुवा भएँ, अब तेस्रो स्कुलबाट म सेवानिवृत्त हुँदैछु।
38 वर्ष।
अब भनेपछि एक वर्ष छ भन्दैमा सबै मान्छे एक वर्षमा सरुवा हुँदै जान्छ त जाँदैन नि त। तर आवश्यकता भएको मानिसलाई प्रबन्धै राखेर कानुनले नै किन वर्जित गरिदिनु, कानुनले नै किन रोकिदिनु?
सहर र ग्रामीण हैन, बजार र ग्रामीण, यसलाई आधार मानेर त्यसलाई सन्तुलन मिलाउनको लागि यो खालको व्यवस्थापन हुँदैछ।
हजुर, हो, हजुर, होइन, त्यसलाई यसो गर्न सकिन्छ नि। जस्तो दुर्गममा शिक्षक बस्न मान्नु भएन, सहरमा सुगममा आउनुभयो भन्ने एउटा छ। दुर्गममा सेवा बढाइदिउँ, सुविधा बढाइदिउँ, बढुवाका लागि नयाँ प्रबन्ध थप गरिदिउँ, बढी नम्बर होइन, बढी नम्बर आउने गरिदिउँ। त त्यहाँ कसरी राख्ने भन्ने बारे पनि त सोच्नुपर्छ। अहिले तपाईँ बसाइँ सराईको चरम दबाब छ नि, पहाडहरू खाली हुँदैछन्, तराई र सहरहरू निरन्तर भरिरहेका छन्। अनि किन त पहाडी बस्तीमा, हिमाली बस्तीमा जनसङ्ख्यालाई कसरी राख्ने भन्ने त्यहाँ मान्छेलाई आकर्षित गर्ने प्रबन्ध ल्याउनु पर्यो र पो त्यहाँ मान्छे बस्छ त, त्यहाँ सेवा सुविधा पुर्याउनु पर्यो र पो त त्यहाँ मान्छे उपचार पुर्याउनु पर्ला, शिक्षा पुर्याउनु पर्ला, यातायात पुर्याउनु पर्ला। हो, त्यो ढङ्गले दुर्गममा बस्ने शिक्षकका लागि केही निश्चित प्रबन्ध गरिदियो भने ती रमाउँछ मान्छे, ती रमाउँछ मात्रै होइन, सुगमको मान्छे म एकचोटि दुर्गममा जानु पर्यो भनेर पनि उसले कोसिस गर्छ, त्यो प्रबन्ध ल्याउन सकिन्छ।
तर त्यो त त्यो भएन, त्यो कागजमा गर्नु र व्यवहारमा सर मैले देखेको शिक्षकहरूको
अनि होइन उत्साहित गरेर काम लाउने कि नियन्त्रण गरेर दबाएर काम लाउने भने दुईटा। लोकतन्त्र भनेको उत्साहित गरेर जिम्मेवारी बोध गराएर काम लाउने विधि पद्धति हो,
होइन, उत्साहित गर्दा गर्दै पनि छाडा पनि त छोड्नु भएन नि,
होइन? त्यो त कानुन अनुसार छाडापन आयो भने कानुन छ, ऐन कानुन छ, ऐन अनुसार त्यसो गर्ने मान्छे त कारवाही हुन्छ नि।
सीमाभन्दा बाहिर पनि त जान भएन नि।
मैले नियम विपरीत काम गरेँ भने म लक्ष्मीकिशोर सुवेदी पनि त कारवाहीको भागी हुन्छु नि। तर मैले कथम कदाचि नियम विपरीत काम गरेँ भने अरू 3,59,000लाई आरोपित गर्नु भएन नि, तिनको प्रबन्धलाई निषेध गर्नु भएन नि, तिनको सुविधालाई घटाउनु भएन नि, तिनलाई पनि गल्ती गर्ने सरहने भनेर दण्डित गर्न खोज्नु त भएन नि। मैले उठाएको कुरो यो।
ओके, त्यसो भए सर मलाई बताइदिनुहोस् कि हामीले जुन अधिकारका कुरा गरिरहेका छौँ, आफ्नो अधिकारको कुरा गरिरहेका छौँ, हामीले जहाँ हामी उत्पादन गर्छौँ र त्यो भोलिको भविष्यको हामी रेखाङ्कन गरेर हामी त्यसलाई गरिरहेका छौँ, त्यो गर्ने व्यक्तिले अधिकार मागिराखेका छ, कतै त्यो कर्णधार विद्यार्थीलाई त बिर्सिएको त छैन नि?
छैन छैन, हामी शिक्षण पेसालाई राम्रो बनाउन चाहन्छौँ, उन्नत बनाउन चाहन्छौँ, सँगै विद्यालय शिक्षालाई उन्नत बनाउन चाहन्छौँ। विद्यालय शिक्षा उन्नत हुनु, शिक्षण पेसा राम्रो हुनु र राम्रा मान्छे चाहिँ पहिलो सबभन्दा पहिलो रोजाइको पेसा शिक्षणलाई बनाउन पाइयो भने त्योबाट लाभान्वित हुने को? विद्यार्थी हो। विद्यार्थी भनेको पनि त नागरिक हो नि त। नागरिक लाभान्वित भएपछि देश लाभान्वित भएन। हामी त्यो पाटोबाट हेरेका छौँ। विद्यालय शिक्षा र विद्यार्थी शिक्षक कर्मचारीलाई छुट्याएर हेर्न मिल्दैन, त्यो अनाश्रित एउटै प्याकेजमा हेर्नुपर्छ, एउटै डालोमा छ र एउटै युनिटको रूपमा, एउटै एकाइको रूपमा हामीले हेरेर समग्र कल्याणको बाटो अपनाउनुपर्छ भनेर पो भनेको छौँ त।
त्यो एउटै डालोमा छ,
मैले त अझ जिम्मेवारीपूर्वक भनेको छु, आज यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत पनि दोहोऱ्याउँछु, शिक्षक कर्मचारीलाई सेवा सुविधाको लडाइँबाट मुक्त गरिदिनुहोस्।
हुँदैछ रे सर, हुँदैछ रे, ऐनले गर्दैछ रे।
गुणस्तरको लडाइँ भोलिको विद्यालय शिक्षाको उन्नयनको जिम्मा र लडाइँ हामी लिन्छौँ, नेपाल शिक्षक महासङ्घले लिन्छ, यसमा रहेका आबद्ध सम्बद्ध संस्थाहरूले लिन्छन्।
त्यसो तपाईँहरूले खोजेको, त्यसो भए अहिलेको विधेयकमा तपाईँहरूले नाफामूलक कि गैर नाफामूलक विद्यालय शिक्षा ऐन खोजेको?
होइन, यो निजीसँग जोडिएको कुरा हो, यो विषयमा म कुनै टिप्पणी गर्न चाहन्न, गर्दिनँ।
किन सर?
मैले किन टिप्पणी गर्दिनँ भने नेपाल शिक्षक महासङ्घ 15वटा संस्थाहरूको आबद्ध संस्थाहरूको संस्था हो। यो विषयमा संस्थाहरूबाट बिचमा मतान्तर छ, त्यसैले हामीले यो विषयमा नेपाल शिक्षक महासङ्घ तटस्थ छ भनेर निर्णय गरेका छौँ। त्यसैले यो विषयमा तपाईँ 10 पटक सोध्नुहोस्, मेरो एउटै उत्तर हुन्छ, म यसमा कुनै टिप्पणी गर्न चाहन्न,
शिक्षालाई नाफामूलक बनाउने कि गैर नाफामूलक?
त्यसमा मेरो कुनै टिप्पणी छैन।
निजी विद्यालय र सामुदायिक विद्यालयमा डिफ्रेन्सेस के हो?
होइन, मैले सुन,
निजी विद्यालयमा पढाउने शिक्षक र सामुदायिक विद्यालयमा पढाउने शिक्षक बीच डिफरेन्ट के हो?
निजी विद्यालयमा हाम्रो एउटा सरोकार छ नेपाल शिक्षक महासङ्घको, त्यहाँ काम गर्ने शिक्षक कर्मचारी पनि महासङ्घका सदस्य हुन्, तिनको सेवा सुविधा र सुरक्षाको विषय हाम्रो सरोकारको छ, बाँकी अरू विषय राज्य र सम्बन्धित पक्षले निर्धारण गर्ने हो, त्यो विषयमा म कुनै टिप्पणी गर्न चाहन्न।
बडा गजबले जोगिनु भएको छ त सर।
होइन, जोगिया होइन, मेरो आधिकारिक संस्थाको निर्णय
तपाईँहरू माग्नुहुन्छ सरकारसँग सेवा सुविधा बढाइदेऊ, निजी विद्यालयलाई यहाँ गैर नाफामूलक बनाउने कि गैर नाफा, तिमी गुठीतिर जाऊ कतातिर जाऊ भन्ने तर्साएको अवस्था छ। नबोल्दिनी, बोल्दै नबोल्दिनी।
त्यो विषयमा हामी बोल्दैन, नेपाल शिक्षक महासङ्घले त्यो विषयमा बोल्दैन, त्यो विषयमा बोल्दैन।
मैले अघि भनिसकेँ, त्यहाँ काम गर्ने शिक्षक कर्मचारीको पेसागत सुरक्षा र
महासङ्घसँग आबद्ध हुनुहुन्छ तर बोल्दिन।
होइन, शिक्षक कर्मचारीको बारेमा भनिसकेँ तपाईँले। सेवा सुरक्षा र सेवा शर्त सुविधाको बारेमा हामीले बोलेका छौँ, सहमति पनि भएका छन्। अहिले सामाजिक सुरक्षा कोष लगायतका केही विषयहरू विधेयकमा प्रस्तावित पनि भएका छन्, मूल विधेयकमै प्रस्तावित छन्।
त्यसो भए तपाईँहरूले यो विषयलाई, शिक्षामा लगानीको विषयलाई संवैधानिक व्यवस्था यसरी गरियोस् भनेर केही सुझाव दिनुभएको छ राज्यलाई
केमा
लगानीको विषयमा, इन्भेस्टमेन्टको विषयमा?
लगानीको त राज्यले 20% लगानी गर्नुपर्छ भनेर हाम्रो 1 नम्बर माग छ। 38 34 सूत्रीय मागमा जो 78मा पेश गरेका छौँ, 1 नम्बर माग छ।
भनेको अहिले जुन नाफामूलक कि गैर नाफामूलक शिक्षा भने नि मैले,
त्यो सामुदायिक विद्यालयको कुरा उठाएको हो मैले, यो विषयमा म टिप्पणी गर्न चाहन्न। त्यो विषय मलाई हजुरले जतिचोटि सोध्नुहुन्छ हजुरको प्रश्न खेर जाने हो, मेरो उत्तर त्यही हुन्छ। म यसमा कुनै टिप्पणी गर्न चाहन्न।
त्यसो भए
यसमा हामीले पक्षधरता राखेका छैनौँ, किनभने महासङ्घको आधिकारिक निर्णय यो विषयमा हामी तटस्थता अख्तियार गर्छौँ भनेर भनेको छ। अनि महासङ्घको अध्यक्षले महासङ्घको निर्णय मान्नुपर्छ कि पर्दैन? पर्छ। त्यसैले त्यो निर्णय अनुसार भने हो।
अब त्यसो भए
अनि व्यक्तिगत विचार भनेर तपाईँले सोध्न सक्नुहुन्छ बिचमा, नेतृत्वलाई व्यक्तिगत विचार राख्ने हकै छैन। नेतृत्वको आफ्नो निजी विचार हुँदैन, संस्थाको हो, संस्थाको विचार नै नेतृत्वको विचार हो।
त्यही भएर म बोल्दिनँ भने तपाईँले।
जुन दिन यो नेतृत्वबाट म बहिर्गमन हुन्छु, बाहिर जान्छु, एउटा आम नागरिक हुन्छु, त्यतिखेर म मेरा विचार सम्प्रेषण गरौँला। अहिले मलाई त्यो हक छैन।
त्यसो भए यो नव उदारवादको सोच जस्तो पनि आएको छ भनेर भनिन्छ कि विधेयकमा, त्यो पनि केही हो?
खोइ म वादहरूको ज्ञान मलाई छैन।
छैन? ओके, यो गैर नाफामूलक
राजनीतिको र वादको ज्ञान मलाई छैन।
नाफामूलक र नाफामूलक मोडल अहिले पछिल्लो समय जुन चर्चा आइरहेछ, यो विवाद हो कि यो साँच्चीकै केही उन्नत खालको शिक्षा हामी ल्याउन खोजिरहेका छौँ कि यो के का लागि होला सर?
हजुर, होइन, त्यो मलाई थाहा छैन, म जान्दिनँ, त्यो विषयमा म टिप्पणी गर्न चाहन्न।
तपाईँको एन्सरै त्यही हुन्छ।
त्यही हो।
त्यसो भए सामुदायिक र सहकारी मोडलको जुन एउटा कुरा पनि आइरहेको छ र तपाईँ निजी, यस
के निजी व्यवस्थापनको लागि होइन, त्यो बारेमा म टिप्पणी नै गर्न चाहन्न। निजीको अहिले प्रश्न मलाई नसोध्नु भयो भने यहाँलाई बेस हुन्छ।
अब त्यसो भए तपाईँलाई सामुदायिकै सोधेँ मैले।
हजुर,
अब यो विधेयक आउँदैछ, ड्राफ्ट हुँदैछ, तपाईँहरूसँग छलफल भएर फाइनलाइज भएर आउने हो, टेबल हुने हो। अब मलाई बताइदिनुहोस्, अघि हामी जति पनि कुरा गऱ्यौँ नि सर, यदि 75को, 78को, 80को र तपाईँहरूको 81को सहमतिमा सरकारले यो विधेयकमा ती विषयहरू समेटेन भने तपाईँहरूको प्लानिङ के छ?
हामी त्यो आधिकारिक रूपमा दर्ता भएपछि त्यसको बुँदा बुँदा केस्रा केस्रा केलाएर मूल्याङ्कन गर्छौँ। राष्ट्रिय समिति 3 गते र 4 गते बस्दैछ। मलाई लाग्छ त्योभन्दा अगाडि नै यो विधेयक प्रतिनिधि सभामा दर्ता हुँदैछ। सायद सभापतिज्यूले पनि त्यसै भन्नुहोला, माननीय सभापतिज्यूले। उहाँहरूको काम उहाँहरूले गर्नुहुन्छ, हामी हाम्रो काम गर्छौँ, होइन? त्यो भएपछि मात्रै आधिकारिक हुन्छ। अहिले कुनै एउटा पदाधिकारीले बोलेको अथवा मिडियामा आएको भरमै त्यो 100% आधिकारिक भयो भन्ने मान्नु हुँदैन, होइन? त्यसमा भोलि पनि उहाँहरूले प्रतिवेदन लेख्दै गर्दा छलफल गरेर विषयहरू परिमार्जन परिवर्तन गर्न सक्नुहुन्छ। अनि त्यसपछि हामी धारणा बनाउँछौँ र हाम्रा मूलभूत माग मुद्दाहरू जसले विद्यालय शिक्षामा ठुलो असर राख्छ, विद्यालय क्षेत्रका शिक्षक कर्मचारीको व्यवस्थामा अत्यन्त ठुलो असर राख्छ, त्यस्ता मूलभूत माग मुद्दाहरू तलमाथि परेका भेटियो भने हामी त्यो विषयलाई बाटोमा ल्याउनु पर्ने हुन्छ, त्यसका लागि दबाब निर्माण गर्नुपर्ने हुन्छ। आन्दोलनमा जान्छौँ। आन्दोलनमा जाने सैद्धान्तिक निर्णय हामीले गरिसकेका छौँ अस्ति विस्तारित कार्यालय बैठकबाट। अब राष्ट्रिय समितिको बैठकमा आन्दोलन परिचालन समितिले आफ्नो प्रस्ताव पेश गर्छ, त्यो उप राष्ट्रिय समितिले छलफल गरेर उचित निर्णय लिन्छ। राष्ट्रिय समितिले लिने निर्णयको बारेमा यही हुन्छ भनेर आजै भन्नु उचित हुँदैन।
तपाईँहरूलाई के लागिरहेछ अहिले विधेयक जुन आउँदैछ यो साँच्चीकै विद्यालय शिक्षक, विद्यार्थी र राज्यको माटो सुहाउँदो विधेयक आउँदैछ जस्तो लागेको छ। तपाईँहरूलाई त केही न केही त जानकारी होला नि।
होइन, हामीलाई जानकारी भनेको अहिले यहाँहरू सञ्चार माध्यम मार्फत सार्वजनिक भएकै विषय हुन्। हामी समितिमा छैनौँ भन्ने कुरा त यहाँले सकार्नुहुन्छ। समितिका छलफलमा हामी हुँदैनौँ, त्यहाँ लेख्ने प्रतिवेदन लेखनमा हामी हुँदैनौँ।
तर
सञ्चार माध्यममा जे आएको छन् तिनैका आधारमा हामीले अहिलेसम्म धारणा निर्माण गरेका छौँ। अब आधिकारिकमा दर्ता भएपछि आधिकारिक धारणा पनि निर्माण हुन्छ। तर अहिले हेर्दा के विषयहरू बिग्रिएका छन् भन्ने कुरा म यहाँलाई अभिव्यक्त गर्न चाहन्छु। एउटा, अस्थायी प्रकृतिका शिक्षकको स्थायित्वको सवालमा हामीसँग भएको निर्णयभन्दा फरक आउन खोजेको देखिन्छ।
जस्तो कि
एक, जस्तो हामी 75-25मा थियौँ, 60-40 आउन खोजेको देखिन्छ।
अहिले 60-40। ओके, अह अह
एक दुई, शिक्षकको बढुवामा 80को सहमतिमा आवधिक बढुवा हरेक 10 वर्षमा भनिएको छ, त्यो प्रबन्ध नआउन खोजेको देखिन्छ।
अह अह
त्यसै गरिकन शिक्षकको इसिडीका शिक्षक, बालकक्षाका शिक्षक, विद्यालय कर्मचारी र संस्थागत विद्यालय शिक्षकको व्यवस्थापनको सवालमा हामीसँग जे सहमति भएको थियो त्यो सहमति अनुरूप नआउन खोजेको देखिन्छ।
अह
त्यसै गरिकन दरबन्दीको मिलान र व्यवस्थापनको विषयमा पनि अलिक फरक ढङ्गबाट आउन खोजेको देखिन्छ।
जस्तो तपाईँहरूको के थियो, इसिडीको बारेमा के थियो, दरबन्दीको मिलानको विषयमा के थियो, अलिकता बताउनुहोस् त।
होइन, म भन्छु इसिडीलाई विद्यालय संरचनाभित्र ल्याउँ, शिक्षक भनौँ, तह तोकेर तह अनुसार तलब दिउँ।
अह अह अह
हाम्रो त त्यो सहमति पनि त्यो हो, हाम्रो धारणाको मात्रै कुरा गरेर छ। अहिले हामीले नयाँ एउटा माग उठाएका छैनौँ, नयाँ एउटा अडन भएको छ।
भनेको इसिडीको विषयमा पनि सहमति भएको छ भन्नुभएको छ कि सभापति? भएको छ भन्नुभएको छ।
होइन,
अब के सहमति भएको छ, जो उहाँहरूको कुरा सम्बोधन भएको छ,
त्यो कोसँग के सहमति भयो म जान्दिनँ। महासङ्घको अध्यक्ष म हुँ अहिले। कुनै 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 होइन, त्यो समितिभित्र होला, समितिभित्र होला।
सबैसँग छलफल गरेर सहमति भयो रे के? अह अह
हामीसँग सहमति भएर टुङ्गिया छ भने त कुनै लिखित दस्तावेज देखाए सार्वजनिक गर्दै भइगयो नि, महासङ्घले यो यो कुरा मानेको छ भनेर।
अह ओके, इसिडीको कुरा भयो, दरबन्दीको कुरा भयो।
अनि त्यहाँबाट जस्तो विद्यालय कर्मचारी, अघि पनि मैले भने, विद्यालय कर्मचारीको कार्यालय सहयोगी र लेखापालहरू हुनुहुन्छ, एउटा श्रेणीविहीन कर्मचारी छ र अर्को सुब्बा खरदार सुब्बा अधिकृत के हो त्यो एउटा पद तोकेर पदअनुसार तलब दिने प्रबन्ध गरौँ, शिक्षक सेवा आयोगबाट स्थायित्वको प्रक्रियामा लैजाउँ भन्ने कुरा सहमति भएको छ।
अह अह अह
मैले फेरि अर्को नयाँ कुरा उठाएको छैन त्यो पनि। अर्को निजी क्षेत्रका शिक्षकहरूलाई पनि सामुदायिक सरह तलब भत्ताको प्रबन्ध गर्ने, सामाजिक सुरक्षा कोषको प्रबन्ध गर्ने, सुरक्षाका लागि एउटा अनुगमन संयन्त्र बनाउने लगायतका विषयमा सहमति भएको छ। अब यसमा उहाँहरूले के के ल्याउनु हुँदैछ मलाई थाहा छैन।
ओके, त्यसो भए
त्यो अब अर्को कुरा पनि भन्छु, अर्को विषय। त्यसपछि आएर हामीले ट्रेड युनियन अधिकारको कुरा, हामीलाई संविधानको धारा 34 को उपधारा 3, धारा 34 को उपधारा 3, त्यसले के भन्छ भने श्रमिकहरूलाई सङ्गठन खोल्ने, सङ्गठनको सदस्य हुने र सङ्गठन मार्फत आफ्नो पेसागत हक हित र सुरक्षाका लागि सामूहिक सौदाबाजीको अधिकार हुनेछ भनेर संविधानले लेखेको छ। अनि अब त्यस्तो बेलामा अहिले प्रधानाध्यापकलाई सदस्य नहुने गरी प्रबन्ध गर्न खोजेको भन्ने कुरा सार्वजनिक भएको छ। प्रधानाध्यापक श्रमिक हो कि होइन? उहाँहरूले नै लेखेको तयार गरेको विद्यालय शिक्षा ऐनले शिक्षक भन्ने शब्दले प्रधानाध्यापकलाई पनि बुझाउनेछ भनेर लेखेको छ। शिक्षकको परिभाषामा शिक्षक भन्नाले विद्यालयमा अध्यापन गर्ने व्यक्ति बनाउँछ, सो शब्दले प्रधानाध्यापक समेतलाई बुझाउँछ भनेर लेखेको छ। पुरानोमा पनि छ, अहिले पनि छ। अब त्यो प्रधानाध्यापकलाई ट्रेड युनियन अधिकारबाट निषेध गर्न खोजिएको छ। सबै महासङ्घसँग भएको कुरा अनुसार हो भने महासङ्घले प्रधानाध्यापकलाई निषेध गर्नु भनेर बोलेको छ, काहीँ लेखेर दिएको छ? होइन। अहिले भएको छ के भने आफ्ना त्यहाँभित्र मतमतान्तर छ, समितिभित्र पनि मतमतान्तर छ। कुनै एउटा माननीयलाई व्यक्तिगत रूपमा आरोपित गर्ने, आलोचना गर्ने म चाहन्न। एक त व्यक्तिको आलोचना नै मेरो रुचिको विषय होइन, होइन, म त्यसरी गर्दिनँ। हामीले त समग्र परिणाममा मात्रै हेर्ने हो। हेर्दाखेरि त्यहाँ शिक्षकको संविधान प्रदत्त, प्रधानाध्यापकको अध्यापकको संविधान प्रदत्त ट्रेड युनियन अधिकारलाई समेत नियन्त्रण गर्न खोजिएको छ।
यी लगायतका विषयहरूमा हामीले विमति राखेका छौँ। सार्वजनिक भएका विषयको आधारमा भोलि उहाँहरूले यी विषय सही बाटोमा सम्बोधन भएर सही बाटोमा आयो भने त आन्दोलनको खण्डै आएन, तर यी विषयहरू बिग्रेर आयो भने आन्दोलनको विकल्प छैन।
सम्बोधन गर्नुभएको रहेछ भने
त्यसैले हामी हेरिरहेका छौँ, पर्खिरहेका छौँ।
भनेको फेरि सडकमा आउने हो यदि भएन भने?
होइन, आन्दोलनको प्रक्रिया सडकमा त आन्दोलनमा आउने हो। कुन कति मितिमा कति स्टेपमा सडकमा आइन्छ, न पहिले नै सडकमा आइन्छ कि त्यो चाहिँ हाम्रो एउटा औपचारिक फोरमबाट निर्णय आउँछ।
100मा 100 त हुँदैन नि सर, होइन?
हजुर, 100मा 100 पनि भनेको छैन, तर फन्डामेन्टल हुन्छन् कि केही कुरा।
100मा 100 त हुँदैन नि।
जस्तो मैले यहाँलाई भने, एकजना बिरामी उपचार गर्न गयो अस्पतालमा, त्यसको मुटुको उपचार गरियो, फोक्सोको उपचार गरियो, मृगौलाको उपचार गरियो, कलेजोको उपचार गरियो, सब उपचार राम्रो भयो, तर बिरामी चाहिँ मर्यो भने ती उपचारले अर्थ पुग्छ? ती उपचारले अर्थ लियो? त्यसकारण शिक्षण पेसाको, विद्यालयका शिक्षक कर्मचारीको पेसागत सुरक्षा र स्वाभिमानको पाटोमा दूरगामी असर राख्ने विषयहरू बिग्रिए भने, एउटै विषय बिग्रियो भने पनि आन्दोलनमा आउन पर्याप्त हुन्छ। अरू सानातिना विषयहरू जसलाई परिमार्जन पनि गर्न सकिन्छ अथवा त्यो बिग्रिहाल्दाखेरि यो पेसामा दूरगामी नकारात्मक प्रभाव पार्दैन, त्यस्ता विषयका बारेमा हामी ज्यादा प्रतिक्रियात्मक हुँदैनौँ। तर मूलभूत विषय बिग्रेर आयो भने नि यो उपचार गरे भन्ने बिरामी मर्ने, त्यसलाई उसले प्रतीकात्मक रूपमा भने त्यो ढङ्गमा आयो भने आन्दोलनमा जानुको विकल्प छैन। राज्यले ढाँट्न मिल्दैन, आफूले गरेका सहमति पालना गर्नुपर्छ।
ओके।
हजुर र मेरो बिचमा सहमति भयो भने र मैले पालना गरिनँ भने हजुर न्यायिक निरूपणका लागि जानुहुन्छ, राज्यसँग गुहार माग्नुहुन्छ। अनि अर्काको बिचमा सहमति तोडिँदा त त्यसलाई बाटोमा ल्याउन काम गर्नुपर्ने निकायले आफैले ढाँट्न छल्न मिल्छ?
त्यसो भए सरकारले ढाँट्दैन भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ?
होइन, ढाँट्दैन भने होइन, ढाँट्नु हुँदैन।
होइन होइन, गरेका सहमति पूर्णतः कार्यान्वयन गर्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
सहमत विश्वस्त नभएर त हामी एकदम सावधानीपूर्वक हेरेका छौँ, पटक पटक आन्दोलन गरेका छौँ, तर पर्छ नि, सत्य हो नि त, सत्य पर्छ कि पर्दैन?
सत्य त हो, तर विश्वास छ भनेको के?
पर्छ, विश्वास त कम छ, कम छ।
त्यसो भए एउटा कुरा, विधेयक
तर एउटा अर्को कुरा भनिन्छ है, अविश्वासको उपचार ओखती छैन, विश्वासको विकल्प छैन। तर हामीले जति जति आन्दोलन गरे पनि त फेरि विश्वास गरेर सहमति त यही सरकारसँग गर्नुपर्छ, यही सरकार भन्नाले नेपाल सरकारसँगै गर्नुपर्छ। व्यक्तिको हुनुहुन्छ, व्यक्ति परिवर्तन हुन्छ, सरकार त निरन्तर छ नि।
त्यससँग मतलब भएन।
त्यसैले अब अरू ठाउँ त हामी सहमति गर्न जान सक्दैनौँ। त्यसैले अविश्वासका बिच पनि यही विश्वास गरेर अघि बढ्नुपर्ने बाध्यता हुन्छ।
त्यसो भए 28 साल 72 सालमा संविधान जारी भयो, 28 सालको शिक्षा विधेयकले हामी काम गरिराखेका छौँ, होइन त?
शिक्षा ऐनले।
ऐनले काम गरिराखेका छौँ, नयाँ ल्याउन खोजिराखेका छौँ, 54 वर्षपछि नयाँ आओस् भन्ने छ।
हजुर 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 हजुर,
अहिले ब्रेक लगाउने कि सर, आएको चिजलाई केही प्रयोग गरेर हेर्ने कि विरोधै गर्नुपर्छ?
होइन यसो छ, होइन त्यो विरोध गर्नुपर्छ भन्ने होइन, त्यसलाई त्यसरी बुझिदिन भएन। यसरी नै त्यो एउटा भिरमा तपाईँ र म उभिरहेका छौँ, यो भिरमा फालानेपछि के हुन्छ? मरिन्छ। मरिन्छ कि मरिँदैन एकचोटि परीक्षण गरौँ न भन्यो भने त मऱ्यो त ज्यान गइगयो। जे कुरा नकारात्मक छन् त्यसले विद्यालय शिक्षालाई माथि लाँदैन, विद्यालय शिक्षाको उन्नयनको पक्षमा छैन भने त त्यो कुरा त अहिले नै बोल्ने हो नि, अहिले नै सुधार्ने हो नि त। हामी त्यो कुरा पो बोलिरहेका छौँ त। जुन कुरा निश्चित रूपमा त्यसले विद्यालय शिक्षालाई भड्खालोमा हाल्छ, त्यो थापै थापै त्यसमा परीक्षण गर्नु भन्यो भने त त्यो त मूर्खता हुन्छ।
गुणस्तर। तर मैले सुने अनुसार चाहिँ जसरी यो विद्यालय शिक्षा विधेयक जसरी टेबल हुँदैछ र जुन ड्राफ्टमा टेबल हुँदैछ, यसले लगभग 2-5 वर्षमा नै शिक्षालाई परिवर्तन बनाउँछ। देशको मुख्य जड भनेको चाहिँ शिक्षामा सुधार भएन भने देश बिग्रिरहेको छ, यस्तै अवस्था हुन्छ। त्यसकारण शिक्षा बलियो बनाउने हो, त्यही भएर शिक्षकलाई 2 वर्षसम्म एउटै विद्यालयमा पढ्न लगाउने हो, 5 वर्षसम्म उसलाई सरुवा गर्ने होइन, त्यसपछि बल्ल गर्ने हो, उहाँहरू भनिराख्नु भएको छ कि।
त्यसो भए त 20 वर्ष एक ठाउँ राख्यो भने अझ राम्रो हुने भयो नि त। 20 वर्ष एक ठाउँ राख्यो भने अझ राम्रो भयो। आजीवन सरुवा हुन पाउँदैन भन्ने प्रबन्धले अझ राम्रो गर्छ होला। अब राम्रो गर्नु शिक्षक उत्साहित अभिप्रेरित गरेर गर्ने काम, वास्तवमा विद्यालय शिक्षा राम्रो गर्न के चाहिन्छ भन्ने पाटोबाट हामीले हेर्नुपर्छ। विद्यार्थीका लागि पठनयोग्य वातावरण, शिक्षकका लागि उत्साह, अभिप्रेरणा र अध्यापन योग्य वातावरण। विद्यालयको कुरा गर्थ्यौँ। हस्तक्षेप मुक्त विद्यालयको परिस्थिति सिर्जना भयो भने विद्यालय शिक्षा अघि बढ्छ। दमित शिक्षक, पीडित शिक्षक, प्रताडित शिक्षकबाट विद्यालय शिक्षा उँभो जाँदैन। अनि पठनयोग्य वातावरण निर्माण नहुने, योग्य शिक्षकको अभाव हुने, पर्याप्त शिक्षकहरू अभाव हुने, भौतिक संरचनाको अभाव हुने अवस्थाबाट विद्यार्थीको लागि पठनयोग्य वातावरण निर्माण हुँदैन। हामी त्यतातिर आखिरी विद्यालय शिक्षाको उन्नयनका लागि काम गर्नुपर्ने त दुई पक्ष हो नि त, शिक्षक र विद्यार्थी हो नि, हो कि होइन? मुख्य शिक्षकले राम्रो अध्यापन गर्नुपर्छ र विद्यार्थीमा पाठ्यक्रमले खोजेको उपलब्धिहरू विकास गर्नुपर्छ।
पाठ्यक्रम त पुरै व्यावहारिक पाठ्यक्रम छ, पहिलाको जस्तो छैन, सैद्धान्तिक छैन, यो व्यावहारिक छ भन्नुभएको छ उहाँहरू।
होइन, त्यो एउटा पाठ्यक्रमको पाटो समितिको काम होइन। पाठ्यक्रमको पाटो छुट्टै निकाय छ, पाठ्यक्रममै बसेर हामी काम गर्छौँ। नेपाल शिक्षा महासङ्घ पाठ्यक्रम विकास परिषदको पनि सदस्य हुन्छ कि पदन सदस्य, त्यसलाई अहिले पाठ्यक्रमको कुरा नगरौँ।
सदस्य हुन्छ, थाहा छ।
त्यो गर्नका लागि म यहाँलाई भन्छु, एउटा विद्यार्थीलाई उत्साहित र पठनयोग्य वातावरण निर्माण गर्यो भने उसले छिटो सिक्ला, राम्ररी सिक्ला कि दमित पीडित गरायो भने राम्ररी सिक्ला? मलाई लाग्छ पठनयोग्य वातावरण।
भनेको त्यो पठन योग्य वातावरण बनाउनको लागि विद्यालयको इन्भाइरोमेन्ट र त्यहाँ हुने शिक्षकहरूको मनस्थिति पर्खनुहोस् है, म यहाँनिर साइकोलोजिकल कुरा गर्दैछु।
अनि हो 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 सक्षमताको, सिकाइ दक्षताको सन्तुष्टिसँग सोझै सम्बन्ध छ, बुझ्नुपर्छ। फेरि दोहोऱ्याउँछु, सिकाइ दक्षताको सन्तुष्टिसँग अभिप्रेरणासँग सोझो सम्बन्ध छ। सिक्ने क्षमताको विद्यार्थीपट्टिबाट त्यो पनि सन्तुष्टि र अभिप्रेरणासँग सोझै सम्बन्ध छ। अनि दुईटालाई चाहिँ जो सिक्ने र सिकाउने हो तिनैलाई असन्तुष्ट र प्रताडित गरेर अनि शिक्षाको उन्नयनको कुरा गर्छौँ भने त्यो त के हुन्छ भने मुनामदन पढेर सत्यनारायणको पूजा लाए जस्तो हुन्छ।
समुदाय ठिक छ, सामुदायिकमा त्यो भयो सर, निजीमा के होला त्यस्तो?
मुनामदन राम्रो ग्रन्थ हो होइन, सब एकदम लोकप्रिय ग्रन्थ हो, त्यो ग्रन्थ हो होइन। मुनामदन राम्रो किताब हो, मैले पनि पढेको होइन, धेरै पटक पढेको, लोकप्रिय हो।
होइन नि तपाईँले भने जस्तो।
तर लोकप्रिय पुस्तक हो भन्दैमा त्यो पढेर सत्यनारायणको पूजा लाउन सकिन्छ त? सकिँदैन। सत्यनारायण पूजा लाउन त सत्यनारायण पूजा विधि नै चाहिन्छ नि। त्यसकारण सबैले सोचिदिउँ। म सरकारलाई पनि भन्छु, माननीय सांसदहरूलाई पनि विनम्रतापूर्वक भन्छु, समितिका सदस्यहरूलाई भन्छु, प्रतिनिधि सभा राष्ट्रिय सभाका माननीय सांसदहरूलाई भन्छु, शिक्षकलाई उत्साहित भएर काम गर्ने वातावरण निर्माण गरिदिनुहोस्, कर्मचारीलाई उत्साहित भएर काम गर्ने वातावरण निर्माण गरिदिनुहोस्, विद्यार्थीलाई उत्साहित र अभिप्रेरित भएर पढ्ने वातावरण निर्माण गरिदिनुहोस्। त्यसका लागि हामी भन्छौँ, हामीले भनेको काम गरिदिनुहोस्। अब म एउटा कुरा अर्को पनि उठाउँछु। एउटा नदी बगिरहेको छ, नदीभित्र माछा पौडिरहेको छ, माथि रुखको टुप्पामा एउटा चरो बसेको छ। अनि त्यो नदीको प्रवाहको बारेमा, नदीका अप्ठ्यारा सप्ठ्याराका बारेमा, नदीमा कहाँ खाना पाइन्छ, के खाँदा माछो खुसी हुन्छ, के गर्दा माछोको विकास हुन्छ भन्ने कुरा माछोले ज्यादा जान्दछ कि रुखको माथि हाँगामा बसेको चरोले? मलाई त मेरो विचारमा माछोले जान्दछ। त्यसैले विद्यालय शिक्षाको उन्नयनका खातिर विद्यार्थी र शिक्षकलाई ज्यादा सुनौँ। हामी ज्यादा मुखरित भएर तिमीहरूलाई यो ठिक हुन्छ, तिमीहरूलाई यो हो, तिमीहरूलाई यो ठिक हुन्छ, तिम्रो लागि यो बेस हुन्छ भनेर हामी धारणा नराखौँ।
चाहे त्यो सामुदायिक होस् चाहे त्यो निजी होस्, होइन त?
विद्यार्थी र शिक्षकलाई सुनौँ र त्यो बाटो हामीले अपनायौँ भने विद्यालय शिक्षा सही बाटोमा जान्छ र उन्नयनको बाटोमा जान्छ।
भनेको विद्यालय शिक्षा भनेको चाहे त्यो निजी होस् चाहे त्यो सामुदायिक होस्, सबैका लागि भनेको तपाईँले एउटा लास्टको उदाहरण साह्रै मन पर्यो क्या सर, माथिबाट हेर्नु र भित्र ग्राउन्ड रियालिटीमा जानु।
अनि सबैका लागि भन्ने हो, सबैका
उहाँहरूले के भन्नुभएको छ भने हामी सबै 77 जिल्लामा त पुगेनौँ, तर 7 प्रदेशमा पुग्यौँ, उत्कृष्ट विद्यालय पनि हेऱ्यौँ, त्यहाँको व्यवस्थापन पनि हेऱ्यौँ, त्यहाँका विद्यार्थीसँग पनि कुरा गऱ्यौँ, त्यहाँका शिक्षकसँग पनि कुरा गऱ्यौँ, त्यहाँका अभिभावकसँग पनि कुरा गऱ्यौँ र त्यहाँको समुदायसँग पनि कुरा गऱ्यौँ भनेको प्रतिनिधि पात्रको रूपमा। र त्यो अनुसार चाहिँ यो विधेयक चाहिँ तपाईँले अघि भने जस्तो विद्यालय शिक्षा विधेयक विद्यार्थीका लागि, विद्यालयका लागि र शिक्षकका लागि र देशका लागि, देशको शैक्षिक प्रगतिको लागि यो विद्यालय शिक्षा विधेयक राम्रो आउँदैछ भनेर भन्नुभएको छ उहाँले।
देशका लागि होइन, राम्रो आओस् ठिक छ, तर केलाई राम्रो र केलाई नराम्रो बुझ्नेमा पनि म एउटा
तपाईँले भने जस्तो भित्रको गुदी
सानो उदाहरण दिन्छु। यहाँलाई फर्सीको तरकारी असाध्यै मन पर्न सक्छ, मलाई फर्सी खाँदा एलर्जी हुन सक्छ।
कसैलाई मन नपर्ने।
अनि फर्सीसँग एलर्जी हुनु फर्सीको दोष कि मेरो दोष? मेरो दोष। फर्सी त तपाईँलाई त राम्रो गरिरहेको छ त। त्यसै कारण हामी पनि के भन्छौँ भने कसै कसैलाई अब शिक्षक कर्मचारीको कुरै सुन्दा टाउको दुख्छ, त्यो टाउको दुख्नु हुँदैन। टाउको दुख्यो भने टाउको दुख्नेको दोष शिक्षक कर्मचारीका एजेन्डाको, विद्यालय शिक्षाका एजेन्डाको दोष होइन। हामीले भनेको कुरा किनभने उहाँहरूले हेर्नु सुन्नु देख्नु भएको होला, हामीले भोगेका छौँ। हेराइ सुनाइ देखाइ भन्दा भोगाइ पक्का हुन्छ। त्यसकारण हामीले भनेका सुनिदिनु न, हामीले भने पत्याइदिनु न, त्यो अनुसार व्यवस्थापन गरिदिनु न। त्यसपछि विद्यालय शिक्षाका पक्षमा राम्रो उन्नयन भएन भने हामी जिम्मेवारी हुन्छौँ, हामी भनिरहेका छौँ त। त्यसकारण हामीलाई पत्याइदिनु पर्यो, हामीलाई सुनिदिनु पर्यो, विद्यार्थीलाई सुनिदिनु पर्यो। हाम्रो आग्रह त्यति हो कि त्यो अनुचित छ भने, सिद्धान्त त अनुचित छ भने कि अनुचित छ भन्नु पर्यो, होइन त?
तपाईँहरूलाई सुनियो भने त
अन्त उचित कार्यलाई त, कामलाई त पछ्याइदिनु पर्यो, गरिदिनु पर्यो नि। हामी त त्यो आग्रह गरिरहेका छौँ त। हामी काहीँ चुनौती पनि भनिरहेका छैनौँ, न र यत्रो लामो हजुरसँग अन्तर्वार्ता दिएँ, कुनै पनि पदाधिकारी विरुद्ध मैले एक शब्द बोले पनि छैन, मलाई आवश्यक पनि छैन।
छैन छैन
म मेरा एजेन्डाको, हामी हाम्रा एजेन्डाको पक्षीकरण गर्छौँ, पैरवी गर्छौँ।
भनेको
हामी त्यसका लागि अरू कसैको विरोध हामीलाई आवश्यक छैन।
अब त्यसो भए मलाई अन्त्यमा बताइदिनु सर, दुई लाइनमा।
हजुर
समितिलाई अहिले ड्राफ्ट तयार गर्दैछ, संसदलाई, सरकारलाई नेपाल शिक्षक महासङ्घको विद्यालय शिक्षा विधेयक आउँदै गर्दा सुझाव ट्याक्कै बताउनुहोस् त र अलिकता चेतावनी पनि दिनुहोस् त।
हजुर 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 हजुर। पहिले म समितिलाई भन्छु, हाम्रा 75, 78 र 80 का सहमति पढिदिनु होला, त्यसमा टेकेर विधेयकमा प्रबन्ध गरेर प्रतिनिधि सभामा चाँडोभन्दा चाँडो दर्ता गरिदिनु होला। समितिका सभापतिज्यूदेखि सबै माननीय सांसदहरूलाई विनम्र अनुरोध नेपाल शिक्षक महासङ्घको तर्फबाट।
पहिलो।
दोस्रो, नेपाल सरकारलाई सहमति हामीले तपाईँसँग गरेको हो, त्यो सहमतिको कार्यान्वयनको दायित्व तपाईँको हो। त्यसैले त्यो सहमति कार्यान्वयनको सवालमा इमान्दार हुनुहोला। हामी त्यहाँ इमान्दारी भएन भने हामी आन्दोलनमा आउन बाध्य हुन्छौँ। हामीलाई आन्दोलनप्रति अभिप्रेरित नगर्नुहोला, उत्तेजित नगर्नुहोला, आन्दोलनमा आउने बाध्यता सिर्जना नगर्नुहोला। अब अर्को पनि छ, म हाम्रा साथीहरूतिर फर्केर भन्छु, आदरणीय साथीहरू, नेपाल शिक्षक महासङ्घ र यसमा रहेका आबद्ध सम्बद्ध संस्थाले इमान्दारीपूर्वक काम गरिरहेका छौँ। विद्यालय शिक्षा र शिक्षक कर्मचारीको उन्नयनको पक्षमा पैरवी गरिरहेका छौँ, पक्षीकरण गरिरहेका छौँ। तर त्यति गर्दा गर्दै पनि राज्य अर्को बाटोबाट हिँड्न खोज्यो, अन्यायको बाटोबाट हिँड्न खोज्यो भने प्रतिरोध आवश्यकता छ। त्यो प्रतिरोधका लागि कुनै बेला पनि आन्दोलनको घोषणा हुन सक्छ। तम तयार रहन म यहाँहरूलाई पनि विनम्रतापूर्वक हार्दिक आग्रह गर्दछु।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मीकिशोर सुवेदी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।